नमस्कार, मेदान्ता आयुर्वेद प्रेजेन्ट स्वास्थ्य सम्बन्ध तपाईँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर नरेन्द्र लामिछाने, अकुपञ्चर स्पेसलिस्ट। विगत 8 वर्षदेखि उहाँले यो क्षेत्रमा काम गर्दै आउनुभएको छ र उहाँलाई स्वागत गर्दै बुझौँ अकुपञ्चर के हो र यसका विभिन्न विधाहरूको बारेमा। डाक्टर साहब, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब यो अकुपञ्चर हामीले अहिले धेरै सुन्दै आइरहेका छौँ। सो यो एक्चुअलमा चाहिँ के हो र यसका विभिन्न विधाहरू के के छन्?
अकुपञ्चर भनेको चाइनिज चिकित्सा पद्धतिबाट आएको एउटा पद्धति हो। यसमा चाहिँ दुईटा शब्द हुन्छन्, अकु प्लस पङ्क्चर। अकु भनेको सुई हो र पङ्क्चर भनेको भेदन गर्ने अथवा पङ्क्चर गर्ने भनिन्छ नि। सानो सुईको मद्दतले शरीरमा भेदन गरेर अथवा पङ्क्चर गरेर गरिने चिकित्सालाई अकुपङ्क्चर भनेर भनिन्छ।
यो अकुपञ्चर र यो एलोप्याथी र आयुर्वेदमा सम्बन्ध के छ कि छुट्टा छुट्टै हुन्छन् कि एउटै नै हो यिनीहरू?
अकुपञ्चर भनेको चाइनिज पद्धतिदेखि आयो र आयुर्वेद भनेको चाहिँ इन्डियन पद्धतिदेखि आयो, भनेको भारतीय मूलदेखि आयो। त्यो भएको भएर यी ट्रेडिसनल मेडिसिनहरू सबै मेडिसिनहरूको आफ्नो एउटा छुट्टै थ्योरी छ, तर ती लगभग मिल्दोजुल्दो थ्योरीहरू छन्। जस्तै कि 5वटा इलिमेन्ट भनेर चाइनिज मेडिसिनमा भनेको हुन्छ। अकुपङ्क्चरमा पनि हामी पञ्चमहाभूत भनेर भन्छौँ। वात पित्त कफ जुन चाहिँ आँखाले देखिँदैन तर त्यसलाई फिल गरिन्छ भनेर भनिन्छ। अकुपङ्क्चरमा पनि इन एन्ड याङ भन्ने हुन्छ, छी भन्ने हुन्छ, त्यसलाई हामी देख्न सक्दैनौँ तर फिल गर्ने हो। त्यो भएको भएर यिनीहरूमा चाहिँ यी चिकित्साहरूमा चाहिँ आफ्नो कोरिलेसन चाहिँ छ।
यो अकुपञ्चरले कस्ता कस्ता रोगहरूलाई चाहिँ निको पार्छ या असर पुर्याउँछ?
अकुपङ्क्चरले नसा सम्बन्धी रोगहरू, शरीरमा चाहिँ च्यापिएका नसाहरूलाई चाहिँ खोल्न सहयोग गर्दछ। अर्को कुरा भनेको घुँडा दुखाइ, ढाड दुखाइ, त्यसपछि आएर माइग्रेन, महिनावारीमा हुने दुखाइमा पनि अकुपङ्क्चर एकदमै प्रभावकारी छ। त्यस्तै गरेर एकदम एक्युट पिनास छ भने त्यसमा पनि अकुपङ्क्चर एकदमै प्रभावकारी छ।
तपाईँले अघि यो कुरा भन्दै गर्दाखेरि लगभग अहिले जनताहरूले यो डिप्रेसन, अनिन्द्रा सबै कुराहरूको पनि अकुपञ्चरले केही राहत पुर्याउँछ भन्ने सुन्दै आइरहेको छ, यसमा तपाईँको के छ?
अकुपङ्क्चरले मानसिक रोगमा पनि एकदम प्रभावकारी रूपमै काम गरेको हुन्छ। त्यसमा चाहिँ स्ट्रेस रिडक्सन होइन, तनाव घटाउनुको लागि, निन्द्रालाई राम्रो बनाउनुको लागि यसले के गर्छ भनेपछि अकुपङ्क्चर गरिसकेपछि शरीरमा ह्याप्पी हर्मोनहरू रिलिज हुन्छ, जसले गर्दाखेरि मानिसलाई निन्द्रा राम्रोसँग लाग्छ, तनावहरूबाट अलिकति मुक्ति पाउने हुन्छ।
अनि अघि तपाईँले भने जस्तै यो हाड जोड्ने माइग्रेनमा यसमा चाहिँ कसरी यो अकुपञ्चरले इफेक्ट गर्छ, यो थोरै भनिदिनुहोस् हामीलाई।
शरीरमा जहाँनिर सुन्निन्छ त्यहाँनिर दुखाइ सुरु हुन्छ। अकुपङ्क्चरले शरीरमा सुन्निएको कम गर्छ, दुखाइ कम गर्छ। त्यस सँगसँगै अकुपङ्क्चरले नसाहरूलाई खोल्नको लागि सहयोग गर्दछ। कहीँनिर हाम्रो मांसपेशीहरू अलिकति टाइट भएको भएर दुखाइ बढिरहेको छ भने त्यो दुखाइलाई पनि अकुपङ्क्चरले कम गर्दछ, मांसपेशीहरूलाई पनि खोल्ने काम गर्दछ। त्यस्तै गरेर अकुपङ्क्चरले शरीरमा रक्त सञ्चार पनि राम्रो गराउँछ, जसले गर्दाखेरि दुखाइ कम भएर जान्छ।
अनि अहिलेको यो जल्दो बल्दो विषय भनौँ न, सबैलाई हुने र क्योर गर्नु पनि गाह्रो हो, यो क्यान्सरकोमा पनि केही हदसम्म यो उपयोग भएको पाइन्छ। यसमा चाहिँ कसरी युज हुन्छ र यसको चाहिँ इफेक्ट चाहिँ कसरी गर्छ यसले?
अकुपङ्क्चरले क्यान्सरलाई पूर्ण रूपमा निको पार्छ भनेर भन्न सकिँदैन। अकुपङ्क्चरले हामी क्यान्सरमा गरिने केमोथेरापी हुन्छ, केमोथेरापीका विभिन्न साइड इफेक्टहरू हुन्छन्, जसलाई जस्तै खान मन लाग्दैन, कहिलेकाहीँ डाइरिया हुन्छ, कहिलेकाहीँ भमिटिङ हुन्छ, अथवा शरीरमा चाहिँ दुखाइ बढिरहेको हुन्छ, मेन्टल स्ट्रेसहरू भइरहेको हुन्छ। त्यो समयमा अकुपङ्क्चरले यावत जति पनि समस्याहरू छन् यसलाई चाहिँ कम गरेर क्यान्सर रोगीहरूलाई पनि फाइदा पुर्याउँदछ।
अनि यो अकुपञ्चरले लगभग महिनावारीको दुखाइ भनौँ न, त्यसमा पनि केही राहत पुर्याउँछ त?
महिनावारी हुनुभन्दा 5 दिन अगाडिदेखि सुरु गर्ने र महिनावारी भएको 5 दिन पछाडिसम्म अकुपङ्क्चर गर्दाखेरि त्यसले त्यो महिनामा हुने महिनावारीको दुखाइलाई कम गरेर जान्छ। र त्यस्तै गरेर हामीले 3 देखि 4 पिरियडसम्म चाहिँ त्यसलाई गर्छौँ।
यो अकुपञ्चर भनेको लगभग हामीले बुझेअनुसार सुई घोप्ने नै भयो। यो अकुपञ्चर भनेको लगभग हामीले बुझेअनुसार सुई घोप्ने नै भयो होइन? र यो सुई घोप्दाखेरि कतिको दुख्छ र सुई घोप्दाखेरि ख्याल गर्नुपर्ने चाहिँ कुरा के के हुन्?
एकदमै धेरै बिरामीले सोध्ने कुरा हो यो, अकुपङ्क्चर गर्दाखेरि दुख्छ कि दुख्दैन भन्ने कुरा। अकुपङ्क्चरको सुई नर्मल हामीले लगाउने सुई हुन्छ, त्यो सुईभन्दा 7 गुणा पातलो हुन्छ, जसले गर्दाखेरि अकुपङ्क्चरको सुई शरीरमा लगाउँदाखेरि दुख्दैन। अर्को कुरा भनेको अकुपङ्क्चरको सुईमा औषधि हुँदैन, त्यो सियो, हामी त्यसलाई सुईभन्दा पनि सियो भन्न रुचाउँछौँ अझै।
यो यसको असर कहिलेबाट सुरु हुन्छ र कति समयसम्म रहन्छ यसको असर?
भर्खरै सुरु भएको दुखाइ छ, जसलाई हामी एक्युट पेन भनेर भन्छौँ, एक्युट पेनको केसमा अकुपङ्क्चरले 2-4 दिन गर्दाखेरि पनि ठिक हुन्छ। र कुनै कुनै क्रोनिक समस्याहरू हुन्छन् अथवा लामो समयदेखि भइरहेको समस्याहरू हुन्छन्, त्यसमा चाहिँ हामी 15 देखि 20 दिन अथवा कसैलाई हामी 1 महिना 2 महिना पनि अकुपङ्क्चर गरेका हुन्छौँ।
अनि यो अकुपङ्क्चरको लगभग गर्दाखेरि कसैलाई बानी पर्ने, गरिराख्न पर्ने जस्तो पनि सुनिएको छ, त्यसमा चाहिँ के सत्य हो त?
धेरैजना बिरामीले सोध्नुहुन्छ, डाक्टर साहब अकुपङ्क्चर गरेपछि यसको बानी पर्छ, यो लामो समयसम्म गरिरहनुपर्छ भनेर भन्नुहुन्छ। तर अकुपङ्क्चर गरेर 10-12 दिन तपाईँले अकुपङ्क्चर गरिसकेपछि त्यसपछि आफूले केयर गर्नुभयो भने दोहोऱ्याएर तपाईँलाई त्यो समस्या हुँदैन। तपाईँले केयर गर्नु भएन भने चाहिँ फेरि पनि समस्या हुन्छ र फेरि पनि तपाईँ उपचार खोजीमा चाहिँ जानुपर्छ।
र अहिले यो जनताले पनि हाम्रो अकुपङ्क्चर चाहिँ यो दिमागको खेल मात्रै हो, खासै यसले गर्ने केही होइन भन्ने चाहिँ धेरै सुनिँदा आइरहेको छ नि त, यो सत्य हो कि भ्रम मात्रै हो?
आजको दिनसम्म हेर्ने हो भने अकुपङ्क्चर सम्बन्धी मात्रै रिसर्च 10,000 भन्दा बढी पेपरहरू पब्लिस भएका छन्। यसको मेकानिजम के छ, यसले कसरी काम गर्छ भन्ने कुरा सबै नै अहिले साइन्सले प्रष्ट रूपमा चाहिँ बाहिर निकालिसकेको छ। जुन कुराले इफेक्ट गर्छ, जुन कुराको मेकानिजम हुन्छ, त्यो कुराले अवश्य इफेक्ट पनि गर्छ, त्यसले अवश्य असर पनि गरिरहेको हुन्छ। त्यो भएको भएर अकुपङ्क्चरलाई धेरैले प्लासिबो हो, यसले मानसिक रूपमा मात्रै काम गर्छ भनेर भन्नुहुन्छ, तर त्यो कुरा सत्य चाहिँ होइन।
र यो अकुपङ्क्चर गरिसकेका मान्छेले र गर्न सोचिरहेका मान्छेहरूले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ र कस्ता कस्ता बिरामीहरूले गर्न मिल्ने, कस्ता कुरा बिरामीले गर्न नमिल्ने भन्ने जस्तो केही छ त?
अकुपङ्क्चर गर्दा ख्याल गर्नुपर्ने भनेको गर्भवती महिलामा अकुपङ्क्चर गर्दा एकदमै ख्याल गर्नुपर्छ। त्यो बाहेक acupuncture is a treatment without side effect भनेर भनिन्छ, जसमा चाहिँ अकुपङ्क्चर एउटा यस्तो चिकित्सा विधि हो जसको साइड इफेक्ट केही पनि छैन। तर त्यसको लागि अकुपङ्क्चर विशेषज्ञले गर्नुभयो भने चाहिँ त्यसमा चाहिँ साइड इफेक्ट हुँदैन। नर्मल्ली अहिले बजारमा देखिन्छ फेक अकुपङ्क्चरिस्ट भन्ने अथवा मैले पनि अकुपङ्क्चर गर्छु भनेर अकुपङ्क्चर गर्ने धेरै हुनुहुन्छ। उहाँहरूले गर्दाखेरि धेरै नै कम्प्लिकेसन आएर पनि हामीसँग बिरामीहरू आइपुगेको हुनुहुन्छ।
र यो ड्राई निडल धेरै सुनिएको वर्ड हो होइन, यो अकुपङ्क्चरको पार्ट हो, यसमा रिलेटेड केही छ, रिलेसन केही छ यसमा?
ड्राई निडलिङलाई अकुपङ्क्चरको पार्ट भनेर धेरैले प्रचार गरेको सुनिन्छ। ड्राई निडलिङको आफ्नो मेकानिजम के छ, यसले कसरी काम गर्छ, यसले काम गर्छ गर्दैन भन्ने कुरा फरक पाटो हो। त्यो बारेमा चाहिँ हामीलाई त्यति धेरै ज्ञान पनि हुँदैन। हामीलाई थाहा भएको ड्राई निडलिङ भनेको अकुपङ्क्चरको पाटो चाहिँ होइन। ड्राई निडलिङ भनेको चाहिँ फरक विधा हो। उसले कसरी काम गर्छ, के काम गर्छ र कस्तो बिरामीलाई ड्राई निडलिङ गरिन्छ भन्ने कुरा फरक पाटो हो। त्यसको अकुपङ्क्चरसँग सम्बन्ध केही पनि छैन।
अनि यो तपाईँ लगभग विगत 8 वर्षदेखि यो क्षेत्रमा काम गर्दै हुनुहुन्छ, लगभग यो 8 वर्षको लामो अन्तरालमा पेसेन्टहरूले धेरै सोध्ने क्वेसन्सहरू के हुन्छन् र कस्ता कस्ता पेसेन्टहरू तपाईँले ह्यान्डल गर्दै आउनुभएको छ?
बिरामीहरूले धेरै सोध्ने प्रश्न भनेको डाक्टर साहब मैले अकुपङ्क्चर कति दिन गर्नुपर्छ, यदि क्रोनिक केस छ, अलि लामो समयदेखि नै समस्या भइरहेको छ, त्यो समयमा अकुपङ्क्चर 10 देखि 12 दिन, 15 दिन अथवा कसैलाई 3 महिना पनि गर्नुपर्छ। र भर्खरै सुरु भएको केस छ, एक्युट केस छ भने त्यसमा 2-4 दिन अकुपङ्क्चर गर्दाखेरि पनि निको हुन्छ। हामीले यति धेरै बिरामी हुनुहुन्छ, उहाँहरूलाई 2-4 दिन अकुपङ्क्चर गरेर त्यसपछि महिनामा एकचोटि अकुपङ्क्चर गर्ने, म मेन्टेन गर्छु भन्ने बिरामीहरू पनि टन्नै हुनुहुन्छ।
यो अकुपङ्क्चरले डिप्रेसन, तनाव, अनिद्रा पनि क्योर गरेको पाइन्छ भनेको सुनिन्छ होइन, यसमा चाहिँ कस्तो कुराले इफेक्ट गर्छ र यसको प्रोसेस के हुन्छ, कसरी यो सुध्रिन जान्छ तपाईँको अहिले?
अहिले नेपालमा मात्रै नभएर विश्वभरि नै मानसिक समस्यामा अकुपङ्क्चर गर्ने धेरै हुनुहुन्छ। अब त्यसको बिरामी पनि अलि धेरै नै हुनुहुन्छ। अकुपङ्क्चरले निन्द्राको क्वालिटीलाई राम्रो बनाउँदछ। दोस्रो कुरा भनेको एन्जाइटीको केसमा अथवा तनावको केसमा चाहिँ अकुपङ्क्चरले ह्याप्पी हर्मोनहरूलाई रिलिज गर्दछ शरीरबाट, जसले गर्दाखेरि मानसिक तनावहरू कम भएर जान्छ।
र यो अकुपङ्क्चरले शरीरको विभिन्न समस्या जस्तै यो कम्मर दुख्ने, घुँडा दुख्ने पनि सोल्युसन दिएको पाइन्छ। अब यसमा चाहिँ कम्मर किन दुख्छ पहिला चाहिँ त्यो कुरा गरौँ होइन, र अनि यो अहिले अकुपङ्क्चरले चाहिँ कसरी सल्भ गर्छ र यो प्रोसेस चाहिँ कसरी हुन्छ त्यो एक्सप्लेन गरिदिनु न।
कम्मर दुख्नेको मुख्य कारण भनेको लामो समय हामी उभिराख्यौँ भने, लामो समय बसिराख्यौँ, निहुरेर धेरै काम गऱ्यौँ, गरुङ्गो सामानहरू लामो समयसम्म उठाइराख्यौँ भने कम्मर दुखाइ सुरु हुन्छ। अनि त्यो दुखाइ बढ्दै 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 जान्छ। त्यसपछि हाम्रो दुईवटा मेरुदण्डमा दुईवटा हड्डी हुन्छ, हड्डीको बिचमा चाहिँ एउटा कुरकुरे हड्डी हुन्छ जसलाई चाहिँ हामी डिस्क भन्छौँ। त्यो डिस्क चाहिँ बाहिर निस्किन्छ। बाहिर निस्केपछि साइडबाट नसाहरू गएको हुन्छ, त्यसले नसालाई च्यापिदिन्छ, जसले गर्दाखेरि खुट्टाहरूतिर समस्या हुन थाल्छ र यदि घाँटीको नसा च्यापिएको छ भने चाहिँ हातहरूतिर समस्या हुन थाल्छ।
यसमा हामी अकुपङ्चर गर्दाखेरि अकुपङ्चरले मेजर भनेको नसालाई खोल्न मद्दत गर्दछ, त्यसै गरी दुखाइ कम गर्दछ, शरीरमा सुन्निएको कम गर्दछ, जसले गर्दाखेरि बिरामीलाई आफूलाई पनि मेरो दुखाइ कम भएको छ भन्ने फिल चाहिँ हुन्छ।
जस्तै अब यो अकुपङ्चर त धेरै पहिलादेखि नै इन्ट्रोड्युस भएको छ हैन, र पहिला र अहिलेको अकुपङ्चर गर्ने मेथड र डिभाइसहरूमा के फरक आएको छ अहिले?
अकुपङ्चर सुरु हुँदाखेरि सुरुमा ढुङ्गाको सियो बनाइन्थ्यो र त्योदेखि अकुपङ्चर सुरु हुन्थ्यो। त्यसपछि आएर मेटलहरूमा सुरु भयो। अहिले धनाढ्यहरूले अकुपङ्चर गर्ने भनेर सुनको सियो हुन्छ। त्यसै गरी अब पहिला अकुपङ्चर गर्दाखेरि स्टेराइल गर्ने भन्ने चाहिँ त्यति धेरै चलन हुन्थेन। अब अहिले अकुपङ्चर गर्दाखेरि एउटा बिरामीलाई प्रयोग गरेको सुई अरू बिरामीलाई प्रयोग गरिँदैन र आज प्रयोग गरेको सुई भोलि प्रयोग गर्दाखेरि त्यसलाई स्टेराइल गरेर मात्रै प्रयोग गरिन्छ, जस्तै त्यसलाई डिसइन्फेक्टेन्ट गरेर मात्रै प्रयोग गरिन्छ।
तपाईँले अब विगत 8 वर्षदेखि यो क्षेत्रमा काम गर्दै हुनुहुन्छ, तपाईँले एउटा सानो जस्तै अकुपङ्चरले एउटा राम्रो रिजल्ट लिएर आएको एउटा कुनै स्टोरी छ भने हामीलाई सेयर गरिदिनुहोस् न।
एकजना दिदी हुनुहुन्थ्यो जसको चाहिँ ढाडको नसा च्यापिएको थियो। त्यसपछि उहाँले दुई चारवटा हस्पिटल धाउनु भएको थियो अनि हामीसित आउँदाखेरि चाहिँ सबै बिरामीहरूले पुरै रिपोर्ट लिएर आउनुहुन्छ। त्यो रिपोर्ट लिएर आउनुभएको थियो। रिपोर्ट हेरियो, हेर्दाखेरि चाहिँ उहाँलाई डक्टरले अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको रहेछ। आर्थिक स्थिति एकदम न्यून भएको अनि म अपरेसन गर्न सक्दिनँ डाक्टर साहब, मलाई जसरी हुन्छ सन्चो गरिदिनु पऱ्यो भनेर भन्नुभयो। त्यसपछि हामीले उहाँलाई अकुपङ्चर सुरु गरे। 15 दिन अकुपङ्चर गर्दाखेरि लगभग 70% भन्दा बढी निको भयो। त्यो सँगसँगै हामीले उहाँलाई यो खाने, यो नखाने, तपाईँले रेस्ट गर्नुपर्छ, तपाईँले एक्सर्साइज यो यो गर्नुपर्छ भनेर सिकाएका थियौँ। उहाँले हामीले भनेअनुसार सबै कुरा गर्नुभयो। त्यसपछि 15 दिनमा नै उहाँ 70% भन्दा धेरै निको भएर जानुभएको थियो।
यो अकुपङ्चरको बारेमा अहिले लगभग सबैको बुझाइ के छ र खासमा हुनुपर्ने चाहिँ के थियो र अकुपङ्चर गर्ने कस्तो केसमा यो थोरै हामीलाई भनिदिनुहोस् न।
अकुपङ्चर सियोले घोचेर गर्ने उपचार हो। यो जहाँ गर्दा पनि हुन्छ, जसले गर्दा पनि हुन्छ भन्ने छ। हामीले नर्मल्ली सिटामोल फार्मेसीमा पनि सिटामोल पाउँछौँ र डक्टरले दिँदाखेरिको सिटामोलको खाने तरिकाहरू पनि फरक हुन्छ। त्यसैले अकुपङ्चर भनेको डक्टरको हातमा फरक पर्छ। अकुपङ्चरको आफ्नो इन्सर्टिङ टेक्निक हुन्छ, अकुपङ्चर कुन एङ्गलदेखि गर्ने, कति डेप्थसम्म पुर्याउने भन्ने हुन्छ। हामीले सही डेप्थ प्रयोग गऱ्यौँ र सही एङ्गलमा प्रयोग गऱ्यौँ भने त्यसले चाहिँ राम्रो इफेक्ट गर्छ, भनेको त्यसको प्रभाव राम्रो हुन्छ। यदि हामीले डेप्थ मिलाएनौँ, एङ्गल मिलाएनौँ भने त्यसको चाहिँ दुष्प्रभाव सुरु हुन्छ, भनेको त्यसको साइड इफेक्ट सुरु हुन्छ।
अब जस्तै कसैलाई अकुपङ्चर गर्न मन लागेन भने त्यसको अल्टरनेटिभ केही उपचारहरू अरू छन् कि?
नर्मल्ली हामीले अकुपङ्चरलाई फिजियोथेरापी आयुर्वेदसँग चाहिँ मिसाएर गरिरहेका हुन्छौँ अथवा सबैलाई सबैको कम्बिनेसनको एउटा ट्रिटमेन्ट बनाएका हुन्छौँ, प्रोटोकल पनि त्यसरी बनाएका हुन्छौँ। अकुपङ्चर यदि कसैलाई सुईदेखि डर लाग्छ, म अकुपङ्चर गर्दिनँ भन्नुहुन्छ भने उहाँले आफ्नो खानपानमा ख्याल गर्ने, एक्सर्साइजहरू रेगुलर गरिरहने, आराम गर्ने। त्यसपछि आएर आयुर्वेदमा पनि विभिन्न थेरापीहरू छन्, पञ्चकर्म छ, त्यसमा चाहिँ बस्तीहरू पर्छ। त्यो गर्दाखेरि पनि त्यसले दुखाइलाई एकदमै राम्रो गर्छ।
अहिले यो अकुपङ्चर चाहिँ घुँडा दुख्ने प्रब्लममा चाहिँ धेरै युज गरेको पाइन्छ। यसमा साँच्चीकै प्रभावकारी भएर नै युज भएको हो कि यसमा के छ तपाईँको भनाइ?
अहिले रिसेन्टली एउटा रिसर्च पब्लिस भएको थियो, जुन चाहिँ युकेदेखि पब्लिस भएको रिसर्च हो, जसमा चाहिँ घुँडा दुखाइको लागि अथवा यदि घुँडा खिएर दुखाइ छ भने त्यसका लागि दुखाइ कम गर्ने सबैभन्दा प्रभावकारी उपचार भनेको अकुपङ्चर हो भनेर भनिएको छ। त्यस्तै गरेर डब्लुएचओले अकुपङ्चर सँगसँगै अरू ट्रिटमेन्टहरू गर्दाखेरि घुँडा दुखाइको समस्यालाई, घुँडा खिएको समस्या, त्यस्तै गरेर ढाडमा हड्डी खिएको समस्या, त्यो समस्याको लागि पनि एकदमै राम्रो हुन्छ, एकदमै प्रभावकारी हुन्छ भनेर भनिएको छ।
तपाईँले भने जस्तै अकुपङ्चर धेरै राम्रो सुनिन्छ र गर्दाखेरि कतिको महँगो छ, सबैले अफोर्ड गर्न सक्ने हो कि होइन त एकचोटि थोरै भनिदिनुहोस् न।
अकुपङ्चर एउटा अल्टरनेटिभ मेडिसिनको एउटा ट्रिटमेन्ट हो। जहाँ पनि कम्प्लिमेन्ट्री मेडिसिन भनेको त्यो नर्मल हामीले गरिरहने मेडिसिनभन्दा चाहिँ कम नै हुन्छ। र नेपालको हकमा हेर्ने हो भने पनि अकुपङ्चर एक सस्तो र सुलभ चिकित्सा हो।
तपाईँले अहिले उपचार गर्दै आउँदाखेरि सबैभन्दा गाह्रो केस चाहिँ कुन लागेको तपाईँलाई?
हामीले बिरामीले सोच्नुहुन्छ डक्टरकोमा गइसकेपछि सबै कुरा डक्टरले नै ठिक गर्नुहुन्छ भन्ने हुन्छ, तर डक्टरले तपाईँलाई गर्ने भनेको 70% हो, 30% भनेको तपाईँको खानपिनमा पनि फरक पर्छ, तपाईँले डक्टरले भनेको एडभाइसहरू, उहाँले दिएको सुझावहरू कति फलो गर्नुहुन्छ भन्नेमा पनि फरक पर्छ। एकजना दाईलाई हामीले अकुपङ्क्चर सुरु गरेका थियौँ, उहाँको 7-8 दिनसम्म राम्रै भइरहेको थियो। त्यसपछि उहाँले गरुङको सामानहरू उठाइदिनु भयो, लामो समय हिँडिदिनु भयो, जसको कारणले गर्दाखेरि फेरि दुखाइ बढ्यो भनेर आउनुभयो। त्यसपछि हामीले नसकेर उहाँलाई अपरेसनको लागि पठाएका थियौँ। त्यसैले बिरामीले पनि के बुझ्नुपर्छ भनेपछि कुनै पनि उपचार गर्ने बेलामा डक्टरको सँगसँगै तपाईँको पनि रेस्पोन्सिबिलिटी उत्ति नै हुन्छ, तपाईँको पनि दायित्व, आफ्नो स्वास्थ्यको लागि दायित्व आफूले पनि बुझ्नुपर्छ।
यो अकुपङ्क्चर विदेशमा गर्नु र नेपालमा गर्नुको फरक के छ?
अकुपङ्क्चर चाइनादेखि सुरु भएर अहिले Japan, Korea, even America, UK सबैतिर अकुपङ्क्चर गर्ने प्रचलन छ। अझै युके, अमेरिका, यो चाइना, जापान जस्तो देशहरूमा चाहिँ मिलिट्री फोर्समा अथवा पुलिसमा, आर्मीमा, सशस्त्रमा पनि अकुपङ्क्चर गर्ने गरिन्छ। यो अकुपङ्क्चरले एक्युट पेनमा एकदम राम्रो गर्छ भनेको भर्खरै सुरु भएको पेन छ भने त्यसलाई एकदम राम्रो गर्ने भएको भएर यो मिलिट्री फोर्समा पनि प्रयोग गरिन्छ। चाइनामा त अझै मेरो टिचरको म त्यो ओपिडीमा जाँदाखेरि उहाँले भमिटिङमा अकुपङ्क्चर गर्नुहुन्थ्यो। बिरामी चाहिँ भमिट भयो भनेर आइरहेको छ, अकुपङ्क्चर गरिदिनुहुन्थ्यो, दुईवटा तिनवटा मात्रै सुई प्रयोग गर्नुहुन्थ्यो, जसले गर्दाखेरि चाहिँ भमिटिङ कम भइ नै हाल्थ्यो। त्यस्तै गरेर आइबिएस, जसलाई चाहिँ हामी दिशा फ्रिक्वेन्टली लगाइरहने एउटा समस्या हुन्छ, इरिटेबल बाउल सिन्ड्रोम भनेर भनिन्छ, त्यो समस्याको लागि पनि अकुपङ्क्चर एकदमै प्रभावकारी छ।
तपाईँले भने जस्तै विदेशमा अकुपङ्क्चर सानसानो रोगको लागि पनि युज भइरहेछ। सो यही कुरा चाहिँ नेपालमा कतिको प्रयोगमा छ र फ्युचरमा कतिको स्कोप छ यसको?
नेपालमा अकुपङ्क्चर गर्ने भनेर न्युरो मस्कुलो स्केलेटल भनेर भनिन्छ, जसमा चाहिँ नसा सम्बन्धी, मांसपेशी सम्बन्धी र हड्डी सम्बन्धी यो समस्यामा हाडजोर्नी तथा नसा सम्बन्धी समस्याहरूमा मात्रै अकुपङ्क्चर गर्ने भनेर प्रचलन छ। यदि हामीले अकुपङ्क्चर बिरामीलाई राम्रोसँग बुझाउन सकियो र जनमानसमा राम्रोसँग बुझाउन सकियो भने सानसानो रोगहरूलाई पनि अकुपङ्क्चरले एकदमै राम्रोसँग उपचार गर्न सक्छ।
यो अकुपङ्क्चर सबै उमेरका मान्छेहरूले गर्न मिल्ने हो कि कुनै एजको एउटा लिमिटेसन छ त?
अकुपङ्क्चरको आफ्नो एज लिमिटेसन भनेर छैन, तर बच्चामा अकुपङ्क्चर गर्ने, वयस्कमा अकुपङ्क्चर गर्ने र वृद्धमा अकुपङ्क्चर गर्दा वृद्धलाई अकुपङ्क्चरले अलि ढिलो असर गर्न सक्छ। त्यो भएर अकुपङ्क्चरको आफ्नो असर पनि उमेरसँग रिलेट भइरहेको हुन्छ। जति उमेर बढ्दै गयो र उमेर सँगसँगै जति समस्या बढ्दै जान्छ, जति समस्या पुरानो हुँदै जान्छ, त्यति अकुपङ्क्चरले असर पनि अलिकति कम हुँदै गइरहेको हुन्छ।
यो अकुपङ्क्चरले अघि हामीले कुरा गरे जस्तै यो माइग्रेन, डिप्रेसन, घुँडा दुख्नेदेखि सबै कुराहरूको सोल्युसन त दिइरहेको छ, र कस्तो कस्तो कुराहरूलाई र कुन स्टेजमा गइसकेको रोगहरूलाई चाहिँ यसले उपचार गर्न सक्दैन?
यदि हाम्रो ढाडको नसा च्यापिएको पनि एकदम क्रोनिक रूपमै च्यापिएको छ र दिसा पिसाब गर्न पनि गाह्रो भइरहेको छ भने त्यो समयमा अकुपङ्क्चरले दुखाइ कम गर्न सक्छ तर निको पार्न सक्दैन। त्यो समयमा अपरेसन नै गर्नुपर्छ। जस्तै अर्को कुरा भनेको घुँडाको दुखाइको बेलामा पनि एकदम सिभियरली नै घुँडा खिएको छ भने त्यो समयमा पनि अकुपङ्क्चरले सहयोग गर्न सक्दैन। त्यसैले बिरामीहरूले के बुझ्नुपर्छ भनेपछि आफूलाई समस्या हुने बित्तिकै नै उपचार खोज्न जानुभयो, अकुपङ्क्चर मात्रै होइन, अकुपङ्क्चर सँगसँगै आयुर्वेदका कुनै उपचार खोज्न जानुभयो भने बिरामी हुने बित्तिकै जानुभयो भने त्यो समयमा एकदमै छिटो सन्चो गर्न सकिन्छ र अलिकति लामो समय पछाडि जानुभयो र अलिकति क्रोनिक भइसकेपछि अथवा रोग चाहिँ जटिल भइसकेपछि जानुभयो भने त्यो समयमा चाहिँ उपचार गर्न गाह्रो हुन्छ।
अकुपङ्क्चर गर्दा विभिन्न रोगको ट्रिटमेन्ट गर्दै गर्दाखेरि कतिवटा सुई युज गरिन्छ र यो गर्ने कुनै प्रोसिड्युर हुन्छ कि के हुन्छ?
हाम्रो शरीरमा चाहिँ विभिन्न अकुपोइन्ट भनेर भनिन्छ, जस्तै बिन्दुहरू हुन्छन्, अकुपोइन्टहरू हुन्छ। हामीले जुनै पनि रोगमा विभिन्न बिन्दुहरू प्रयोग गरेर उपचार गरिन्छ। त्यसमा कुनै रोगका लागि हामी दुई तिनवटा सुई मात्रै पनि प्रयोग गरेका हुन्छौँ, कुनै रोगका लागि चाहिँ 10-15वटा सुई पनि प्रयोग गरेका हुन्छौँ। म्याक्सिमम् अहिलेसम्म मेरो अनुभवमा मैले 30वटा सुईसम्म प्रयोग गरेको छु।
यो 30वटा सुई चाहिँ के को उपचार गर्दा युज गर्नुभयो तपाईँले?
एकजना बिरामी हुनुहुन्थ्यो, उहाँको घाँटीको पनि नसा च्यापिएको थियो र ढाडको पनि नसा च्यापिएको थियो। त्यसका लागि चाहिँ हाम्रो एउटा नजिकको पोइन्ट हुन्छ, अर्को भनेको डिस्टेन्ट पोइन्ट भनेर भनिन्छ, जुन चाहिँ त्योसँग रिलेट भएको चाहिँ हातहरूतिर पोइन्ट हुन्छ। अब त्यो घाँटीमा र ढाडमा सबैतिर गर्दाखेरि 30वटा सुईसम्म प्रयोग गरेको थिएँ।
हामी मेदान्त आयुर्वेद प्रेजेन्ट स्वास्थ्य संवादको अन्तिम क्षेत्रमा छौँ।
र अकुपङ्चरको विभिन्न विधाको बारेमा हामीले कुरा गऱ्यौँ। डिप्रेसनदेखि लिएर अनिद्रा कुराहरू, महिनावारी दुखाइदेखि लिएर क्यान्सरसम्मको कुराहरू हामी आज गऱ्यौँ। हामी यो कार्यक्रमबाट छुट्टिनुभन्दा अगाडि हाम्रो डाक्टर साहबलाई आफ्नो केही शब्द अकुपङ्चरको बारेमा ओभरअल हामीले कुरा गरेको चाहिँ थोरै छोटकरीमा भन्नको लागि आग्रह गर्न चाहन्छु।
अकुपङ्चर गर्ने भनेर अहिले बजारमा धेरै नै अकुपङ्चर सेन्टरहरू खुलेका छन्, जुनमा चाहिँ अनधिकृत व्यक्तिहरूले पनि अकुपङ्चर गर्नुहुन्छ। अकुपङ्चर सुई मात्रै उपचार होइन, त्यसमा प्रयोग हुने विभिन्न टेक्निकहरू हुन्छन्, त्यो पनि उपचार हो। त्यसैले यदि बिरामीले कसैले अकुपङ्चर गर्न खोज्दै हुनुहुन्छ भने विशेषज्ञ चिकित्सक खोज्नुहोला, विशेषज्ञ चिकित्सकसँग गएर मात्रै अकुपङ्चर गर्नुहोला। अर्को कुरा भनेको भनिन्छ अकुपङ्चरको साइड इफेक्ट हुँदैन, तर यदि अनधिकृत व्यक्तिले गर्नुभयो, जसलाई चाहिँ अकुपोइन्टको ज्ञान छैन, जसलाई अकुपङ्चरको ज्ञान छैन, उहाँहरूले अकुपङ्चर गर्दाखेरि अकुपङ्चरका एकदम सिभियर साइड इफेक्टहरू पनि हुन्छन्। हामीले एकजना बिरामी देखेका थियौँ जसलाई अकुपङ्चर गरिसकेपछि उहाँ कोमामा जानुभयो। शरीरका विभिन्न पोइन्टहरू हुन्छन्, जुन पोइन्टमा हामी अकुपङ्चर गर्ने बित्तिकै नै बिरामी फेन्ट हुनुहुन्छ अथवा बिरामी कोमामा जानुहुन्छ। त्यो भएर यी कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ।
धन्यवाद डाक्टर साहब, आज तपाईँ यो कार्यक्रममा आउनुभयो, कार्यक्रमको शोभा बढाउनु भयो र हामी भविष्यमा पनि यस्तै कार्यक्रममा तपाईँलाई फेरि पनि बोलाउने नै छौँ। आजको लागि चाहिँ हामी फेरि पनि भेट्ने बाचा गर्दै छुटिन चाहन्छौँ। तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।